नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज यार देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्ष सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज यार देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिकामा बाढी पहिरोले भौतिक क्षति पुर्याएको छ। भारी वर्षापछिको बाढीले पक्की पुल भत्काएको छ। घर कोठा बगाउँदा आधा दर्जन बढी पशु चौपाया बेपत्ता भएका छन्। खानी खोला र बाँगे खोलाको बाढीले चिसङ्खुगढीका विभिन्न वडामा क्षति गरेको छ। खानी खोलाको बाढीले वडा नम्बर 3 र 5 जोड्ने पक्की पुलमा क्षति पुगेको छ। यस्तै बाँगे खोलाको वडा नम्बर 2 का चौपाया सहितका केही गोठ बगाएको छ। वडा नम्बर 1 का रामकुमार राईको 2 तले घर अगाडिको भाग पहिरोले क्षति पुर्याएको छ। जनकबहादुर मगरको घरमाथिबाट पहिरो खसेको छ। सञ्चार माध्यमहरू निष्पक्ष बन्नुपर्ने, कसैको पक्षमा मात्रै लाग्ने नभई सबैको बन्नुपर्ने सरकारवालाले बताएका छन्। गुहेरी सञ्चार सहकारी संस्थाले बागलुङबाट प्रकाशित गर्दै आएको जननिगरानी साप्ताहिकको 9औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले स्थानीय सरकारले गरेका सबै कामको समाचार बाहिर ल्याउन पनि आग्रह गरेका हुन्। सञ्चार माध्यमले राम्रो कामको मात्र लेख्ने भन्ने होइन भन्दै नराम्रा काम भएका भए पनि खबरदारी गर्न छुटाउन नहुने सहभागीको भनाइ छ। कार्यक्रममा पत्रकार महासङ्घ बागलुङका पूर्व अध्यक्ष राजेश चन्द्र राजभण्डारी, बागलुङ उद्योग वाणिज्य सङ्घका सदस्य राजु गौतम लगायतले आम नागरिकको विश्वास समेत पत्रकारितामा भएकोले सत्य लेख्न पत्रकार डरायो भने देशमा व्यथिति मौलाउने बताए। दाङको घोराई उपमहानगरपालिका 12 अबल डाँडामा किसान शक्तिराम डाँगीले व्यावसायिक सिउडी फल अर्थात् ड्रागन फ्रुटको खेती सुरु गरेका छन्। डाँगीले 2 बिघाभन्दा बढी क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएका हुन्। परम्परागत कृषि कर्मबाट उपलब्धि हासिल नभएपछि उनले ड्रागन फ्रुट खेती रोजेका हुन्। ड्रागन फ्रुट खेतीबाट सोचेभन्दा बढी आम्दानी गर्न सफल हुने उनको अपेक्षा छ। बजारीकरणको समस्या नहुँदा खेतीतर्फ आकर्षण बढ्दै गएको डाँगीले बताए। ड्रागन फ्रुट खेतीमा पर्याप्त आम्दानी हुन थालेपछि पछिल्लो समय जिल्लामा धेरै किसान यसतर्फ आकर्षित भएका छन्। 3-4 वर्ष अघिसम्म प्रति किलो 850मा बिक्री हुने गरेको ड्रागन फ्रुटको वर्षेनी मूल्य घट्दै गएको छ। सिँचाइका लागि धेरै पानी आवश्यक नपर्ने र पहाडी भिरालो ठाउँमा पनि राम्रो आम्दानी लिन सकिने भएका कारणले धेरै किसान पछिल्लो समय ड्रागन खेतीमा लागेका छन्। काभ्रेपलाञ्चोकको पनौती नगरपालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार विकास र वातावरण संरक्षणमा विशेष महत्त्व दिने भएको छ। नगरको 19औं नगरसभाको पहिलो बैठकमा नगर प्रमुख रामशरण भण्डारीले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै नगरपालिकालाई समृद्ध, स्वच्छ, सुरक्षित तथा आत्मनिर्भर नगर निर्माणलाई प्राथमिकतामा राखेको जानकारी दिएका हुन्। उनले युवा स्वरोजगार, महिला सशक्तिकरण, डिजिटल सेवा प्रवाह तथा सुशासनलाई मुख्य प्राथमिकताका रूपमा समेटिएको बताए। पनौतीको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्त्वलाई संरक्षण गर्दै विकास र समृद्धिको यात्रालाई थप प्रभावकारी बनाइने नगरले जनाएको छ। नगरभित्रका सडक, खानेपानी, सिँचाइ, कृषि उत्पादन वृद्धि, स्थानीय उद्यम प्रवर्धन तथा रोजगारी सिर्जनाका कार्यक्रमलाई निरन्तरता दिने योजना नगरको छ। नगरले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै उत्पादनमा आधारित अनुदान, कृषक प्रोत्साहन कार्यक्रम, कृषि बजार व्यवस्थापन तथा पशुपालन क्षेत्रको व्यवसायीकरणमा जोड दिइने नीति लिएको बताइएको छ। नगरपालिकाले आगामी वर्ष वातावरण संरक्षण, विपद व्यवस्थापन, हरियाली प्रवर्धन, फोहोर मैला व्यवस्थापन तथा जलवायु परिवर्तनका असर न्यूनीकरणका कार्यक्रमलाई समेत प्राथमिकतामा राखेको जनाएको छ। पूर्वी नेपालकै प्रमुख स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा चिकित्सकहरूको कुशलता र समन्वयबाट एक जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। झापाकी एक विपन्न महिलाको पेटभित्र रहेको करिब 21 किलोग्राम तौलको ठुलो ट्युमर निकालेर चिकित्सक टोलीले उनलाई नयाँ जीवन दिएको हो। झापा निवासी कमला दर्जीको शल्यक्रियापछि स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार देखिएको छ। ट्युमरको आकार ठुलो हुनुका साथै पेटका अन्य संवेदनशील अङ्गहरूमा समेत दबाब परेको अवस्थामा शल्यक्रिया गरिएको हो। शल्यक्रियाका क्रममा रक्तस्राव लगायतका जोखिमहरू भए पनि चिकित्सक, एनेस्थेसिया र नर्सिङ टोलीबीचको उत्कृष्ट समन्वयले शल्यक्रिया सुरक्षित र सफल बनाउन सम्भव भएको स्वास्थ्यकर्मीले बताएका छन्। लामो समयदेखि पेट फुल्ने, असह्य दुखाइ हुने तथा दैनिक कामकाज गर्न समेत कठिन हुने समस्याबाट पीडित थिइन्।
आर्थिक अवस्था कमजोर भएका कारण उनले समयमै उपचार पाउन सकेको थिएनन्। तर प्रतिष्ठानका विशेषज्ञ चिकित्सकहरूले विस्तृत परीक्षण गर्दा उनको पेटभित्र ट्युमर रहेको फेला परेको थियो। पेटका संवेदनशील अङ्ग तथा रक्तनलीको नजिक फैलिएको ट्युमरको शल्यक्रिया निकै जोखिमपूर्ण मानिएपछि चिकित्सकहरूले सफलतापूर्वक निकालेका हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले विपन्न तथा दुर्गम क्षेत्रका बिरामीहरूलाई सहुलियत तथा निशुल्क सेवा मार्फत जटिल उपचार उपलब्ध गराउँदै आएको छ। म्याग्दीको उत्तरी क्षेत्रमा पर्ने रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका हुँदै बेनी जोमसोम सडक भएर चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा 7 लाख भन्दा बढी पर्यटक मुस्ताङ पुगेका छन्। म्याग्दीको सिमानामा पर्ने मुस्ताङको घासा स्थित सीमा प्रहरी चौकीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि जेठसम्म 7,05,754 स्वदेशी र विदेशी पर्यटक मुस्ताङ प्रवेश गरेका हुन्। यो सङ्ख्या गत आर्थिक वर्षको 12 महिनाको बराबर हो। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने एकमात्र बेनी जोमसोम सडक भएर मुस्ताङ भित्रने नाकामा पर्ने साँघामा प्रहरीले सवारी साधन मार्फत भित्रने पर्यटकको अभिलेख राख्ने गरेको छ। 11 महिनामा 11,51,160 सवारी साधन मार्फत 4,60,924 स्वदेशी र 2,44,830 विदेशी पर्यटक मुस्ताङ भित्रिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार सबैभन्दा बढी गत जेठमा 27,488 सवारी साधन मार्फत 90,939 विदेशी र 40,838 स्वदेशी पर्यटक मुस्ताङ भित्रिएका छन्। भारत सरकारले लिएको डलर बचत गर्ने नीतिका कारण गर्मीमा पोखरा, मुस्ताङ लगायतका ठाउँमा भारतीय पर्यटकको चाप बढेको हो। लगातार 4 दिन सार्वजनिक बिदा परेको जेठ तेस्रो साता नेपाली पर्यटकको रोजाइमा मुस्ताङ परेको थियो। पर्यटकको चापका कारण बेनी जोमसोमको सडकमा पर्ने बेनी, गलेश्वर, तातोपानी, दानाका होटल भरिभराउ हुने गरेका छन्। मुस्ताङ भित्रिएका बाह्य पर्यटक मध्ये करिब 80% भारतीय पर्यटक हुने गरेको पनि प्रहरीको तथ्याङ्कले देखाएको छ। मुको छायानाथ रारा नगरपालिका 13 तिर्पगाउँ सुन्दरपानीका व्यावसायिक कृषक अङ्गबहादुर रोकायाले 26 वर्षदेखि गर्दै आएको कृषि कर्म अहिले बजार अभावका कारण सङ्कटमा परेको छ। 2057 सालदेखि कृषि पेसालाई मुख्य व्यवसाय बनाउँदै आएका रोकायाले परम्परागत खेतीबाट व्यावसायिक कृषि प्रणाली विकास गर्दै जिल्लामै उत्पादन वृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। तर उत्पादन अनुसार बजार र पूर्वाधार नहुँदा उनको मेहनत खेर जाने अवस्था देखिएको छ। यस वर्ष रोकायाको बगानमा करिब 51 क्विन्टल कागती उत्पादन भए पनि यातायात पहुँच नहुँदा र बजार व्यवस्थापनमा कमजोर हुँदा करिब 22 क्विन्टल कागती बोटमै र खेतमै कुहिन थालेको छ। सडक सुविधा अभावका कारण उत्पादन बजारसम्म पुर्याउन कठिन छ भने ढुवानी खर्च र बिचौलिया प्रणालीका कारण उचित मूल्य पनि प्राप्त हुँदैन। सरकारी निकायबाट सङ्कलन केन्द्र, शीत भण्डार, ढुवानी अनुदान तथा बजार व्यवस्थापन जस्ता आधारभूत सुविधा नहुँदा दुर्गम क्षेत्रका कृषकहरू निराश हुँदै पलायन हुने अवस्थामा पुगेका छन्। सिरहा पुस्तकालयले आफ्नो 71औं वार्षिक उत्सव विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। 2012 सालमा स्थापना भएको पुस्तकालयले वार्षिक उत्सवको अवसरमा वृक्षारोपण, सम्मान तथा डिजिटल सेवाको विस्तारसँग सम्बन्धित कार्यक्रम आयोजना गरेको हो। वार्षिक उत्सवको अवसरमा सिरहा पुस्तकालयको आधिकारिक वेबसाइटको समेत अनावरण गरिएको छ। पुस्तकालयलाई आधुनिक प्रविधिसँग जोड्दै डिजिटल पहुँच विस्तार गर्ने उद्देश्यले वेबसाइट सञ्चालनमा ल्याएको जनाएको छ। कार्यक्रममा मध्य प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री सिंहले सिरहा पुस्तकालय देशका नमुना पुस्तकालयहरूमध्ये एक भएकोले यसको ऐतिहासिक महत्त्व उच्च रहेको बताए। उनले पुस्तकालयलाई प्रदेश स्तरीय शैक्षिक केन्द्रका रूपमा विकास गर्न आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा प्रदेश सांसद सञ्जय कुमार यादव, सिरहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादव, जिल्ला प्रहरी कार्यालय सिरहाका प्रहरी उपरीक्षक वासुदेव पाठक लगायतले पुस्तकालयको संरक्षण, व्यवस्थापन र डिजिटलाइजेसनका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सरकारले अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि ठोस नीति र कार्यक्रम अघि नबढाउँदा सिन्धुलीमा पनि अन्यलता बढेर गएको छ। ठोस नीति नहुँदा सिन्धुली जिल्लाको दुधौली नगरपालिका, कमलामाई नगरपालिका र तीनपाटन गाउँपालिका विभिन्न क्षेत्रमा अव्यवस्थित बसोबासीको व्यवस्थापनमा समस्या देखिएको छ। कमलामाई नगरपालिकाको भिमान, ककरे, दुधौली नगरपालिकाको चुरे तथा भावर क्षेत्र, हर्साही, टाँडी, तीनपाटन गाउँपालिकाको चकमके लगायतका स्थानमा वर्षौंदेखि बसोबास गर्दै आएका धेरै परिवार अझै भूमि स्वामित्व प्रमाणपत्रबाट वञ्चित छन्।
सिन्धुलीमा सरकारी वन क्षेत्र र सार्वजनिक जग्गामा बसोबास गरेका परिवारको सङ्ख्या उल्लेख्य रहेको छ। सिन्धुलीका नदी उपकास क्षेत्र र सार्वजनिक जमिनमा बसोबास गर्ने परिवारहरू आफूले भोगचलन गरेको घर आवासहरूको सरकारले व्यवस्थापन नगरिदिँदा चिन्तित बनेका छन्। विशेष गरी एलानी र वन क्षेत्र आसपास बसोबास गरेका नागरिकलाई जग्गाको लाल पूर्जा नहुँदा बैङ्क ऋण तथा सरकारी सेवा प्राप्त गर्न कठिनाई भएको छ भने बाढी पहिरोको समेत जोखिममा परेका छन्। म्याग्दीको मालिका गाउँपालिका 2 रुम्काका महिलाले जङ्गलमा खेर जाने अल्लोलाई आम्दानीको स्रोत बनाएका छन्। अल्लोको पुवा प्रशोधन गरी विभिन्न सामग्री तयार पारेर स्वरोजगार र आत्मनिर्भर बनेका हुन्। 12 जना महिला उद्यमीले अल्लोबाट कपडा बनाउने गरेका छन्। एकजनाले वार्षिक रूपमा 45देखि 150 मिटरसम्म अल्लोबाट कपडा बनाउने गरेका छन्। गाउँबाटै प्रति मिटर 500देखि 750का दरले अल्लो कपडा बिक्री हुन्छ। हिउँदयाममा लेकाली क्षेत्रको जङ्गलमा अल्लो पुवा सङ्कलन प्रशोधन गरी धागो बनाउने र घरियासी कामबाट बचेको फुर्सदको समयमा धागो बनाउने गरेका छन्। चाल्से सिस्नोको डाँठको बाहिरी भागबाट पुवा निकाल्ने गरिन्छ र पुवालाई तातो पानीमा पकाएर तयार पारिएको रेसादार धागोलाई तानको सहायताले कपडा बुन्ने गरिन्छ। वातावरण मैत्री, बलियो, टिकाउ, आकर्षक र मौलिक सिपमा आधारित भएकाले अल्लो धागो र कपडाको खपतसँगै माग बढेको छ। खेती किसानी र घरियासी कामबाट बचेको समयको सदुपयोगसँगै भएको आम्दानीले खर्च चलाउन र छोराछोरी पढाउन सजिलो भएको छ। भक्तपुरको ऐतिहासिक तथा प्रख्यात सिद्धपोखरीको स्तरोन्नति तथा सौन्दर्यीकरण कार्य तीव्र रूपमा भइरहेको छ। पोखरीको संरक्षण, पुनः संरचना र सौन्दर्य अभिवृद्धिका लागि विभिन्न निर्माण तथा व्यवस्थापनका कामहरू भइरहेको सिद्धपोखरी पुनर्निर्माण उपभोक्ता समितिले जनाएको छ। पुनर्निर्माणका क्रममा देखिएका विभिन्न समस्याहरूलाई समाधान गर्दै झन्डै 50% कार्य सम्पन्न भएको समितिले जनाएको छ। निर्माण कार्यमा संलग्न अधिकांश यसअघि भक्तपुरको सिद्धपोखरी, काठमाडौँको रानीपोखरी लगायतका ऐतिहासिक पोखरीहरूको पुनर्निर्माण तथा संरक्षण कार्यमा अनुभव हासिल गरिसकेका दक्ष जनशक्ति रहेका छन्। निर्माण कार्यलाई सहज बनाउन सिद्धपोखरीको पानी हाल नजिकै रहेको भान्जे पुखुमा राखिएको छ। सिद्धपोखरीमा रहेको माछाहरूलाई पनि सुरक्षित रूपमा भान्जे पुखुमा सारिएको जनाइएको छ। 13औं शताब्दीको सुरुतिर राजा इन्द्रदेवले निर्माण गरिएको सिद्धपोखरी नेपालको सबैभन्दा पुराना र ठुला मानव निर्मित पोखरीहरूमध्ये एक मानिन्छ। म्याग्दीको बेनी नगरपालिका 2 खबराको केरा खेतीमा देखिएको समस्या पहिचान गर्न प्राविधिक टोलीले नमुना सङ्कलन गरेका छन्। पसाउने बेलामा केराका बोट टुप्पाको पात पहेँलो हुने र जरामा कालो भएर मर्ने समस्या पहिचान गर्न देखिएपछि कारण खोजी गर्न लागि हो। गण्डकी प्रदेशको कृषि प्रयोगशाला, कृषि अनुसन्धान परिषद नार्क, जिल्ला कृषि विकास कार्यालय म्याग्दी र राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाको प्राविधिक टोलीले खबराको बगैँचा निरीक्षण गरेको हो। खबराको केरा खेतीमा देखिएको समस्या पहिचान गर्न प्राविधिक टोलीले नमुना सङ्कलन गरेर प्रयोगशालामा लगेको हो। 120 घरधुरी रहेको खबराका 100 भन्दा बढी कृषकले व्यावसायिक केरा खेती गरेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता विषयलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।